चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुँडो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह जाँड रक्सी जुवा तास छोरीलाई
अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण साताको शुक्रबार बिहान 7:30 बजे
सुन्न नभुल्नुहोला। अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो अर्पण 104.5 मेगाहर्ज र यो कार्यक्रम चेपाङ महिला सशक्तिकरण।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एक मात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ। साथसाथै इन्टरनेट अनलाइनको www.radioarpan.com.np मार्फत पनि तपाई यो आवाज विश्वको जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रमलाई साताको मंगलबार र शुक्रबार बिहान 7:30 बजेको समयदेखि करिब करिब 8 बजेसम्म तपाई सुन्न सक्नुहुन्छ। आज कार्यक्रमको 8औं श्रृङ्खला हो। अब लागौं कार्यक्रमतर्फ। आजको कार्यक्रमको सुरुवात हामी कुराकानीबाट गर्दैछौं। अति सीमान्तकृत चेपाङ समुदायको सशक्तिकरणका लागि सिद्धिमा लैङ्गिक उत्तरदायी तथा सामाजिक जवाबदेहिता विषयक 2 दिने अनुशिक्षण कार्यक्रम सम्पन्न भएको थियो। अन्डेफको सहयोगमा डेक नेपालद्वारा सञ्चालन गरिएको अगुवा चेपाङ महिला सशक्तिकरण परियोजना अन्तर्गत सिद्धिका चेपाङ महिलाहरूका लागि सो कार्यक्रम भएको थियो। कार्यक्रमको उद्घाटन गर्दै वडा नम्बर 11 का वडा अध्यक्ष कृष्ण बहादुर चेपाङले अधिकारका लागि चेपाङ महिलाहरू आफै अग्रसर भएर स्थानीय तहमा योजना माग गरेर कार्यक्रम सञ्चालन गर्न यस कार्यक्रमबाट सहयोग पुग्ने बताएका थिए। 2 दिनसम्म सञ्चालन भएको सो कार्यक्रममा चेपाङ महिलाहरूको प्रजनन भूमिका, उत्पादन भूमिका, सामाजिक राजनीतिक भूमिका, सामाजिक परिचालन, अधिकारका लागि पैरवी, सामाजिक जवाबदेहिता र यसको विधि तथा लैङ्गिक उत्तरदायी बजेट, सामुदायिक अङ्कपत्र र स्थानीय योजना निर्माण प्रक्रियामा चेपाङ महिलाहरूको सहभागिता लगायतका विषयमा प्रशिक्षण प्रदान भएको थियो। तालिमबाट सहभागीहरूको नेतृत्व क्षमता अभिवृद्धि हुनुका साथै सरोकारवालाहरूको जवाबदेहिता अभिवृद्धि भएको छ। त्यसो त यो परियोजना कालिका नगरपालिकाको वडा नम्बर 3, 8, 9, 10 र 11 तथा इच्छाकामना गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 5, 6 र 7 मा लागू भएको छ। यी वडाहरूमा 11वटा अगुवा महिला चेपाङ पैरवी मञ्च गठन भएको छ। परियोजनाले चेपाङ महिलाहरूको अधिकार र बजेट तथा योजना निर्माण प्रक्रियामा उनीहरूको भूमिकाको विषयमा काम गर्दै आएको छ। पैरवी मञ्चमा 550 जना चेपाङ महिलाहरू आबद्ध भएका छन्। सिद्धिमा आयोजना गरिएको अनुशिक्षण कार्यक्रममा 50 जना अगुवा चेपाङ महिलाहरूको सहभागिता रहेको थियो। शिक्षा, स्वास्थ्य लगायतका विविध पाटोहरूले पछाडि पर्नु परेको चेपाङ समुदायलाई मुख्य रूपमा भौगोलिक विकटताले पनि सताउने गरेको छ।
अगाडि बढ्ने चाह मनमा भयो भने भौगोलिक विकटता लगायतका अन्य अप्ठ्याराहरूबाट पनि अगाडि बढ्न सकिने सोही तालिममा सहभागी सनिता चेपाङ बताउनुहुन्छ। ढुङ्गाको कापो फोरेर पिपल उम्रिए जस्तै, अनगिन्ती हिलो छिचोलेर कमल फक्रिए जस्तै चेपाङ महिलाहरू अगाडि बढ्नका लागि दह्रो इच्छा शक्ति हुनुपर्ने सनिता चेपाङ बताउनुहुन्छ। प्रस्तुत छ सनिता चेपाङसँग गरिएको कुराकानी अबको क्रममा।
मेरो शुभ नाम सनिता चेपाङ, मेरो ठेगाना कालिका नगरपालिका 11।
डेक नेपालले योभन्दा अगाडि पनि तपाईँहरूलाई एउटा कार्यक्रम सम्पन्न गरिसकेको छ होइन, त्यसले तपाईँहरूमा कस्तो परिवर्तन ल्यायो योभन्दा पहिलाको परियोजनाले?
योभन्दा पहिलाको परिवर्तन सर, योभन्दा पहिला सर अब डेक नेपाल आएपछि हामी घरमा चुलो चौका गरेर बस्ने मान्छेहरू हामी धेरै सरहरूले हामीलाई जनक सर आएर धेरै जनक सर आले सर आउनु भएको थियो। अनि तपाईँ राम आचार्य सर पनि आएर हामीलाई धेरै यसरी नै गरेर तपाईँलाई चिन्ने थिएन, हामीले चिन्यौँ। अनि जनक सर पनि चिन्ने थिएन, चिन्यौँ। अनि जम्मै गाउँ गाउँमा समूह बनायौँ सर। अनि पहिला समूह बनाएर यसरी नै परिचय आफ्नो परिचय गर्न सिकेँ। अनि छोरा र छोरीमा भेदभाव गर्नु हुँदैन भन्ने कुरा सिकेँ। उ बेलाको पुर्खौलीदेखिको समय धेरै परिवर्तन गरेको छ सर अहिले चाहिँ।
जस्तै अब तपाईँहरू चुलो चौकोबाट अलिकति बाहिर निक्लिसके भन्नुभएको छ होइन, यो दोस्रो चरणको कार्यक्रम फेरि पनि आएको छ। अहिले आएको दोस्रो चरणको कार्यक्रमले तपाईँहरूमा कस्तो परिवर्तन होस् भन्ने चाहनुहुन्छ तपाईँहरू?
म अब दोस्रो अहिलेकोमा चाहिँ सर पहिलाको त अब पहिलाभन्दा अहिले परिवर्तन भएको छ। अब पनि योभन्दा नि बढी परिवर्तन भने मलाई कस्तो लाग्छ भने सर, यस्तै जुन महिलाले चाहना गरेको छ नि सर, त्यो अवश्य पुरा होस्। महिला र पुरुषमा केही भेदभाव नहोस्। महिलाले गर्नु पुरुषले गर्नुपर्ने अधिकार महिलाले पनि पाओस्। जसरी यो अहिले सरकारले पनि बनाएको छ कि सर कानुन, किनभने 32 वर्ष जसरी भए नि महिला नै चाहिन्छ भन्नुभयो, तर हो जसरी भए नि चाहिन्छ र महिलाले गरेको कानुनमा जसरी पनि पुरुष लागू हुनैपर्छ। पुरुष र महिला बराबर भेदभाव नगरिकन पुरुषले गर्ने काम महिलाले गर्नु सक्नु पर्यो, महिलाले गर्ने काम पुरुषले पनि गर्नै पर्यो भनेर गर्नुपर्छ भनेर मलाई चाहिँ एकदम मनमा लागिरहेको छ सर। अहिलेसम्म गरेर पहिला नगरेको भए गरेको थिएन सर, अहिले चाहिँ गरेर लागू हुँदैछ।
तपाईँको ठाउँतिरका महिला दिदीबहिनीहरू कतिको अगाडि बढ्नु भएको छ, उहाँहरूले कस्तो खालको समस्याहरू आइपरेको छ, कस्तो पीडामा हुनुहुन्छ अथवा के छ स्थिति बताइदिनुहोस् न महिला दिदीबहिनीहरूको।
अब यस्तो सर, अब महिला दिदीबहिनीमा पहिला पहिला त त्यस्तै समस्या नै थियो सर। बहुविवाह गर्थ्यो कि सर, सबभन्दा बढी बहुविवाह गर्थ्यो। किन बहुविवाहको लागिमा अब केही गर्न नसक्ने कि, अब बहुविवाह गरेपछि ए नानी तिम्रो मात्र होइन, उस्तो हो यस्तो हो, संसारमा यस्तै हो भनेर हुन्छ नि सर गाउँमा प्रतिनिधिहरू, त्यस्तोहरूले मिलाउने गर्थेन। तर आजकल चाहिँ हामी डेक नेपाल आएपछि जनचेतना आयो कि सर, मनमा धेरै चेतनाहरू जोग्यो नि त। अब यस्तो गर्नु हुँदैन, अब हाम्रो पनि अधिकार छ। एकजनाको श्रीमानले बहुविवाह गर्यो भने हामी पनि त्यस मान्छेलाई गएर कारबाही गर्नुपर्छ भनेपछि पुरुषहरू पनि अलिक दगेको छ सर। किनभने महिलाको ऊ भयो नि त बढी, महिलाको जिद्दी बढी गर्ने भएर यस्तो गर्न थाल्यो भने अब हामी पनि बाँकी छोड्ने छैनौँ, हामी अदालतमा लगेर मुद्दा दिनेछौँ। जसरी भए पनि हामी तिमीहरूलाई हामी कानुनमा झुलाउनेछौँ भनेर हामीले एकता भएपछि सर अहिले बहुविवाहको लागि पनि अलिक कमै छ सर। बालविवाह पनि कमै भइरहेको छ। अहिले 20 वर्ष नकाटेसम्म 16 वर्षको लिएर उनीहरूलाई हामी बालविवाह बाल नै भन्छ सर, बालक नै भन्छ। त्योभन्दा माथिकोलाई चाहिँ अब जवानी अवस्थाको देखिन्छ भनेर चाहिँ धेरै समस्याको समाधान चाहिँ भइरहेको छ सर। अहिले चाहिँ अब त्यस्तै बहुविवाह गर्नेहरूलाई चाहिँ सर करिब करिब कानुनमा पनि बाँडिसकेको छ सर, पुरुष दाजुभाइहरूले पनि
डेक नेपालले योभन्दा पहिला चेपाङ महिला पैरवी मञ्च बनाएको थियो, समूहमा पैसाहरू उठाउने होइन, समूहका गतिविधिहरू अगाडि बढाउने क्रम पनि सुरु गरेको थियो। त्यो पैरवी मञ्च अहिले चलायमान अवस्थामै छ कि बन्द भइसक्यो, के छ त्यो?
चलाउँदैछ सर हामीले।
के के गर्नुभयो अहिलेसम्म, कति बचत उठाउनुहुन्छ अथवा के के कार्यक्रम गरिरहनु भएको छ त्योबाट?
अहिले सर हामीले जम्मा 20 रुपियाँबाट बचत गरेर सर अहिलेसम्म 20 रुपियाँ छ। पहिलादेखि नै 20 रुपियाँ गएको, अहिलेसम्म 20 रुपियाँ छ। हामीले भ्रमण गए सर एकचोटि है, हेटौडा स्मारक गए सर भ्रमण है।
कहाँ जानुभयो?
अनि एकचोटि त्यसरी भ्रमण गरेर हामी सबै महिला दिदीबहिनी अनि यहाँको प्रतिनिधि दाइहरू पनि लगेको थियौँ हामीले भ्रमण। अनि त्यसै गरेर ल डेक नेपालले उचाइ गर्नु भएको रहेछ, हामीलाई पनि भ्रमण ल्याउनु भयो भने भनेर हामीलाई पार्टीगढको दाइहरूले पनि सल्लाह दिनुभयो। अनि उनीहरूले खुसी लाग्नुभयो। अनि त्यसरी भ्रमण गरेर महिलाले पनि यसरी आफ्नो बचत उठाएर अगाडि बढ्न सक्ने रहेछ भनेर त्यो भ्रमण गएको पैसा बाँकी भएको पैसा चाहिँ सर हामीले आफ्नो धेरै समस्या पर्ने साथीहरूलाई दुःख बिमारमा समस्या तारिरहेको छ सर।
तपाईँको समूह परिचालित भइरहेको छ
अँ सर, एकदम अहिलेसम्म भइरहेको छ।
जस्तै अब अन्य बाख्रा पालन त्यसपछि तरकारी खेतीहरूको अवस्था चाहिँ के छ अहिले?
अँ सर, त्यही पैसाले नै हामीले 5,000 6,000 अनि 10,000 गरेर कोहीलाई बाख्रा पाल्न, कोहीलाई बिरामी खर्चमा चाहिँ एकदमै गएको छ सर।
कोहीको त अब इमर्जेन्सी हुन्छ नि सर, अब छोरा बिमारी भयो भनेर कोही त धोक्न आउँछ। त्यस्तै अब आफ्नो समस्याको समाधान होस् भनेर नै हामीले एक दुई पैसा जम्मा गरेको सर। अनि सरहरूले पनि दिनुभएको पैसा पनि हामीले त्यसरी नै गरेर अहिले बाख्रा पालन पनि गरेको छ सर। धेरैले खेतीपाती अनि त्यो हुन्छ नि सर, के अरे कोहीलाई त अब मकै बिउ पनि किन्नुपर्ने अवस्था हुन्छ नि सर, त्यस्तो पनि गरिरहेको छ सर अहिलेसम्ममा।
यो सामाजिक अवस्थाको बारेमा छलफल गरौँ। तपाईँहरूको समूह बनिसकेपछि, तपाईँहरू पनि अगाडि बढिसकेपछि त्यहाँका पुरुष दाजुभाइहरूले के भन्नुहुन्छ? तपाईँहरूलाई सहकार्य गर्नुहुन्छ कि अथवा अहिले पनि यो महिला हो, महिलाहरूको कुरा हामी सुन्दैनौँ भनेर दमन गर्न खोज्नुहुन्छ कि त्यहाँको पुरुषहरूको अवस्था चाहिँ बताउनुहोस् न।
अब पहिला त त्यस्तै थियो सर, योभन्दा अगाडि त जब त देख्ने पाला आयो नि सर, तब त चाहिँ ओहो हो रहेछ, यस्तै गर्नुपर्ने, महिला दिदीबहिनीलाई पनि सहायता गर्नुपर्ने रहेछ, हो महिला दिदीबहिनीले गरेको कुरा एकदम ठिक हो, हामी पनि यसमा लागु हुनैपर्छ भनेर प्रतिनिधि दाइहरूले पनि अहिले हामीलाई मिटिङमा जहाँ जहाँ हामी मिटिङ बस्छ भने ए बहिनी आज के को मिटिङ हो भनेर सोध्नुहुनेछ। यस्तो हराइ तपाईँ पनि आउनुहोस् भने हुन्छ म आउँछु भनेर अघि भर्खर नै वडा कार्यालयको दाइ आएर जानुभयो। नत्र भए योभन्दा अगाडि देख्नु पाल्न आउँछौँ त्यो महिलाहरूले के नै गर्ने हो र, कता जाने हो र भन्नुहुन्थ्यो सर। तर अहिले जब देख्ने बेला आएर हामी एकट्ठा भए सर, समूह महिला दिदीबहिनीले समूह बनायो, तब कता जाने हो के गर्ने हो हामी आउनुपर्छ पर्दैन भनेर सोध्ने काम चाहिँ गर्नुहुन्छ। त्यतिमा चाहिँ म धन्यवाद खुसी लागेको छु।
जस्तै अब पहिलाको अवस्था चाहिँ के थियो भने अत्याधिक मदिरा सेवन गर्ने, होहल्ला गर्ने होइन, त्यस्ता पुरुषहरू चाहिँ लाई यो चेपाङ महिला पैरवी मञ्चले चाहिँ सम्झाउने अथवा कारवाही गर्ने भनेर पनि तपाईँहरूले पहिला तालिम लिनुभएको थियो होइन, त्यो अवस्था चाहिँ कस्तो छ अहिले?
त्यो अवस्था अहिले त्यस्तो हो हल्ला गर्ने, त्यस्तो केही विवाद गर्नेमा चाहिँ सर त्यस्तो अहिले धेरै कम भएको छ। किनभने अहिले निक्सा भनेको खाँदैन कि सर हाम्रो यो सिद्धिभरिमा, किनभने यो सिद्धिको यो 10 र 11मा चाहिँ कोही कहिले मात्रै हो सर, नत्र प्रायले सबलाई छोडिसक्यो सर, सबले छोडिसकेको छ। किनभने अब यस्तो गर्नु हुँदैन रहेछ, आफूलाई नै हानि नोक्सानी गर्ने कुरामा यस्तो नखानुहोस्, यसरी झगडा पर्छ, नराम्रो कुरा बोल्छ यस्तो निक्सा खाएपछि भनेर महिला दिदीबहिनीले धेरै मिटिङमा पनि स्वाभाविक हुन्छ सर पुरुष दाजुभाइहरू, त्यसमा चाहिँ सबले धेरै जस्तो पुरुष दाजुभाइ अगुवा पनि गरेर जनक सरले धेरै दाइहरूलाई पनि पुरुष दाजुभाइहरूलाई पनि तालिम दिएको छ सर। त्यही भएर त्यहीबाट अलिक कमी कमजोर हुँदै जानुभएको छ, सुधारिसकेको छ।
ओडामा पनि विभिन्न खालको कृषि लगायत पशुपालनको विभिन्न कार्यक्रमहरू आइरहेको हुन्छ, तर महिला दिदीबहिनीहरू त्यति समूह बनाएर खासै माग्न आउनु भएको छैन भन्नुहुन्छ नि वडा अध्यक्षज्यूले। तपाईँहरू वडासम्म आएर हाम्रो लागि के अधिकार आएको छ अथवा हाम्रो लागि के के आएको छ भनेर बुझ्ने गर्नु भएको छैन?
अहिलेसम्म सर अब महिलामा अब हामी त समूहको सदस्य भएर मात्रै हो सर। अब यो वडामा सदस्य बन्नेहरू त्यो निर्मायाहरू के अरे यो विमलाहरू हुनुहुन्छ, उनीहरूले धौधक्याएपछि मात्रै हामीलाई थाहा हुने हो सर। अहिलेसम्म त सुनेको छैन, महिलाको लागि बचत आएको छ भनेर चाहिँ हामीलाई पनि सुनाउनु भएको हो।
जस्तै अब त्यस्ता खालका योजना लिनको लागि चाहिँ तपाईँहरूको योजना के हुन्छ?
अब जनक सरले भन्नुभएको सर, अब जसरी भए पनि तपाईँहरूले निवेदन दिनैपर्छ, अब उ गर्नु के अरे नगरमा गएर हामी धधकाउनै पर्छ भने तपाईँहरूले नउठेसम्म कसै कसैले ला भनेर ल्याइदिन्छ भन्नुभयो। अब तिनीहरूमा चाहिँ गर्नै पर्छ र गर्न जाने नै हो भनेर हामी एकट्ठा हुन्छु भनेर हामीले सोचेको छ सर।
अब आगामी दिनहरू कस्तो हुन्छ भन्ने योजना गर्नुभएको छ? जस्तै अब समग्र सिद्धिको विकास पनि हुँदैछ, बाटोघाटो पनि बन्दैछ, यहाँका तरकारी उत्पादनहरू पनि बजारसम्म झर्ने वातावरण बनाउँछ भन्नुभएको छ वडा अध्यक्षज्यूले पनि होइन। अब भोलिको स्वरूप कस्तो रहला, महिला दिदीबहिनीहरूलाई अगाडि बढ्न कस्तो सहज होला अथवा कस्तो चाहना गर्नुभएको छ?
अब त्यो त भइरहेको छ सर। अब खेतपाती भनेको यो खेतीबाली यो तरकारीको बिउ बिसान भनेको बोकाखुसी भनेको अहिलेसम्म नै सर त्यो रोड नखोले पनि यहाँसम्म त सहकारीले गर्दाखेरि आएकै हो। वडा अध्यक्षले भनेको कुरा ठिकै हो, किनभने अब अहिलेसम्म गाउँमा गएकै छ कि सर, रोड जाँदैछ। अब योभन्दा अगाडिको कमी कमी ठिकै छ, अब त्यो चाहिँ राम्रै होला भनेर मलाई पनि सोच्छ सर, ल्याउनुहुन्छ होला।
कुराकानी गरिदिनु भयो, हामीसँग समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ सर, मलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ कहाँ कहाँबाट आएर हाम्रो रेकर्ड साइट लगेर तपाईँले रेडियो अर्पणमा सुनाउनुहुन्छ भन्ने मलाई आशा छ। अनि म धेरै धेरै यो साथ नेपाल डेक नेपाल सहयोग गरिरहने संस्थालाई पनि म धन्यवाद भन्न चाहन्छु सर। सर्वप्रथम म जनक सरलाई धन्यवाद भन्न चाहन्छु। नमस्कार।
यही कार्यक्रममा सहभागिता जनाउन आउनुभएकी कमला चेपाङ यति बेला मसँग हुनुहुन्छ। एकैछिन हामी उहाँसँग कुराकानी गर्नेछौँ।
मेरो नाम कमला चेपाङ, ठेगाना कालिका नगरपालिका 11 मजुवाङ।
अब यो डेक नेपालले जुन ल्याएको चेपाङ महिला सशक्तिकरण योभन्दा अगाडि 3 वर्ष सञ्चालन भयो, त्यसमा पनि तपाईँ हुनुहुन्थ्यो होइन? त्यो कार्यक्रमले तपाईँहरूको जीवनशैलीमा अथवा तपाईँहरूको अन्य व्यवहारहरूमा के के परिवर्तन गराए जस्तो लाग्छ?
अब योभन्दा अगाडि 3 वर्षको डेक नेपालले कार्यक्रम ल्याएको भन्दा अगाडि हामी कति पनि थिएन सर, यस्तो तालिम अनि मिटिङ गोष्ठीमा सहभागी हुन पाउने हामी कति पनि थिएन। पहिला जुन यो डेक नेपाल नआउँदाखेरि हामी जुन जुन मान्छे अलिकति है, जुन जुन अब अगुवा नेताहरूको मान्छेहरूले मात्र तालिम मिटिङहरूमा सहभागी हुन पाउँथ्यो है। अब यो डेक नेपाल संस्था आइसकेपछि चाहिँ हामी प्रत्येक कुना काप्चामा रहेका प्रत्येक महिला दिदीबहिनीहरूले जुन आफ्नो नाम पनि भन्न नसकेको, आफ्नो परिचय पनि दिन नसक्ने मान्छेहरू हामी यस्तो मिटिङमा अनि भेला भएर अनि एक आपसमा सेयर गर्न सक्यौँ है। आफ्नो मान्छेको दुःख सुखको कुराहरू, महिला कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी धेरै कुरा जानकारी पायौँ सर।
अहिले 2 दिन हिजो र आज तपाईँहरूले यो तालिम प्राप्त गरिरहनु भएको छ होइन, फेरि पनि के के कुरा सिक्नुभयो हिजो र आजमा चाहिँ?
यो हिजो र आजमा सर पहिला पनि धेरै नै सिकेको, झन् हिजो र आजमा त्यसमाथि अलिकति यो केही समयले अलि लोप भएको कुरा पनि फेरि हामीलाई अलि जानकारी भयो सर।
जस्तै अब डेक नेपालले यसपालि ल्याएको परियोजनाबाट चाहिँ के आशा गर्नुभएको छ होइन? पहिलाको परियोजनाले त तपाईँहरू बोल्नै नसक्ने मान्छेलाई बोल्न सक्ने बनायो, अहिले खुलेर बोल्न सक्ने बनाएको छ भन्नुभयो नि त। अब यसपालिको जुन 2 वर्षे आगामी परियोजनाले तपाईँहरूमा के परिवर्तन गरोस् अथवा तपाईँहरूलाई के गरोस् भन्ने चाहना छ तपाईँको?
अब चाहिँ हामी यसरी बसेर हुँदैन साँच्चै नै। अब पहिला पनि हामीलाई सरहरूले अब सिकाउनु भएको थियो अनि विभिन्न योजनाहरू अनि माग गर्ने हामीले समूह पनि पहिला सरहरूले अनि सहयोग गरेर हामीले समूहहरू पनि अनि कृषि संस्थामा दर्ता गरेका थियौँ। अब फेरि पनि हामी अब त्यसमा यति समयसम्म जब डेक नेपाल आएर गएपछि फेरि हामी त्यत्तिकै बस्यो, त्यत्तिकै राख्यो। अब चाहिँ फेरि हामी दिदीबहिनीहरू एकजुट भएर हामी त्यो कामलाई फेरि अगाडि बढाउनेछौँ।
तपाईँहरूले चेपाङ महिला पैरवी मञ्च भनेर पहिला गठन भएको, कृषिमा पनि गएको भन्ने कुरा गर्नुभयो होइन, त्यो पैरवी मञ्च बिचमा चाहिँ रोकिएको हो?
हजुर, बिचमा चाहिँ रोकेको सर।
किन रोक्नु भयो त? तपाईँहरूले त चलाउनु पर्ने थियो, बचत उठाउनु पर्ने थियो।
त्यो बचत समूहमा त बचतहरू त छ, त्यस्तो योजनाहरू अनि त्यस्तोहरू चाहिँ गरेको छैन सर। हामी समूहमा त मिटिङ चलाउँछ, बचतहरू गरिरहेको छ सर।
ए, बचत चाहिँ गरिरहनु भएको छ, त्यो समूह चाहिँ अगाडि बढिरहेछ।
समूह चाहिँ छ गाउँघरमा चाहिँ।
त्यो समूहप्रति त्यहाँका पुरुषहरू के भन्नुहुन्छ?
अब यो समूह यो संस्थालाई त त्यो सबै पुरुषहरूलाई नै खुसी छ, किनभने अरू सङ्घ संस्थाले चाहिँ अनि त्यत्तिकै मिटिङमा बोलाउँथ्यो है, अनि त्यत्तिकै अब दिदीबहिनीहरू बेलुका भोक भोकै त्यत्तिकै जानु पर्थ्यो। अनि यो समूहमा त पहिला पनि कति अनि सरहरूले अनि खाजा खाने पैसाहरू अनि गाउँघरमा मिटिङ बस्दाखेरि अनि खाजा खाने पैसाहरू नि पठाइदिनु भएको थियो। अनि त्यसै पैसालाई हामीले लगानी के अरे समूहमा चलाएर अनि आफूले पनि बचत गरेर 20 रुपियाँको दरले बचत गरेर अनि गाउँघरका समस्याहरू है त्यस्तो टार्न पाएको छ। अनि त्यसमा धेरै खुसी छ। अब यो संस्था एकदमै राम्रो छ, राम्रोसँग चलाउनु पर्छ भन्छ।
स्वास्थ्य र सरसफाइको अवस्थाको बारेमा बताउनुहोस् न, कतिको परिवर्तन भयो यो डेक नेपालको परियोजना आसी स्वास्थ्य अनि सरसफाइको कुराहरूमा?
पहिला त अब खासै अब त्यही सबै अब के अरे 95% अब चेपाङको बाहुल्यताले भरिएको ठाउँ तपाईँहरूलाई पनि थाहा, अनि सिद्धिको ठाउँमा अनि पहिला त अब त्यस्तै घरमै बसिरहन्थ्यो। अनि मान्छेहरू कति अब त्यस्तो सरसफाइ केही थिएन, अलि हल्का बालबच्चाहरू अनि हल्का त्यो हिँड्ने जाने मान्छेहरू चाहिँ सफाइ थिए है। प्रायः अहिले त अब प्रत्येक घरको अब दिदीबहिनीहरू मिटिङमा उपस्थित हुनुपर्छ अनि उनीहरू पनि अलिकति सफा लुगाहरू लाएर अनि मुखसुख धोएर अनि मिटिङमा भेला हुन्छ सर। अब धेरै कुराको परिवर्तन भइसक्यो।
हुन्छ, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ सर।
मेरो नाम चाहिँ निशा चेपाङ हो र कालीगढ नगरपालिका 11 हो। र म गर्दै गर्दाखेरि म पहिला अहिलेसम्म त अलि सुरुमा चाहिँ म यस सहकारी चाहिँ अध्यक्षमै छु र यस देश डेक नेपाल भन्ने समूहमा चाहिँ आज फर्स्टमा टाइममा चाहिँ हामी अवसरहरू पाइरहेको छु। यसमा धेरै खुसी भइरहेको छ।
डेक नेपालमा के छ भन्ने बुझेर आउनुभयो त?
खासै यो सुन्दाखेरि हामीलाई यो डेक नेपाल भनेको चाहिँ एकदम मलाई मुटुभरि नै मनदेखि नै खोलेर मलाई एकदम राम्रो लाग्यो। किनभने हाम्रो महिला दिदी बहिनीहरूलाई चाहिँ यसो सम्झाउँदा बुझाउँदाखेरि खासै सुरुदेखि नै बुझ्न त पहिलादेखि नै बुझाएको हो। किनभने हाम्रो यो बुझ्दाखेरि चाहिँ अझै पनि पछि हटिरहेको दिदीबहिनीहरूलाई अझैसम्म यस्तै शिक्षकहरू पाउँदो रहेछ, अझैसम्म पछि हटिरहेको दिदीबहिनीलाई अगाडि बढाउनेसम्म अवसर पाउने रहेछ भन्ने चाहिँ हामीले एकदम खुसी भइरहेको छ।
तपाईँको ठाउँमा रहनुभएका महिला दिदीबहिनीहरूलाई के के समस्या छ, कस्तो कस्तो पीडा छ?
खासै हाम्रो अझै पनि यस शिक्षकहरू नपाइरहेको दिदीबहिनीहरूलाई अझै पनि हामी बुझाउन सम्झाउन डाँडा डाँडा टुप्पामा पुग्नु पर्यो। खासै यो सम्झाउँदा बुझाउँदाखेरि हामी बुझ्दै बुझ्दै जाँदाखेरि सम्झाउँदै सम्झाउँदै जाँदाखेरि अहिलेसम्मको समस्या के भइरहेको छ भने खासै अझसम्म हाम्रो दिदीबहिनीहरूले आफ्नो अधिकार खोज्न सकेका छैन। त्यो अधिकार खोज्न नसकेको कारणले कसरी ल्याउने होला, त्यो अधिकार खोज्नको लागि कसरी शिक्षक अझैसम्म पुर्याउने होला भनेर हाम्रो योजना सोच गरिरहेको छ अझैसम्म पनि।
जस्तै हिजो र आजमा के सिक्नुभयो यहाँ?
हिजो र आजको यस कार्यक्रममा चाहिँ मलाई सिकेको कुरा मुटुभरि लागिरहेको छ। किनभने हाम्रो दिदीबहिनीहरूले चाहिँ अझै पनि अशिक्षित भइरहेको र अझै पनि हामी खोजीनीति नगरेको, आफ्नो अधिकारलाई चासो नगरेको, कुरालाई चाहिँ अझै हामी सम्झाउनै पर्छ, अब बुझाउनै पर्छ। आफ्नो अधिकारहरू अब आफ्नो सबै यस स्थानीय ठाउँमा कसरी चाहिँ देशको विकास चलाउने, हाम्रो दिदीबहिनी कसरी अगाडि बढाउने, पहिला चाहिँ पछाडि भएर सबै घरको सबै यो घर घरेटीहरू सबै काम गरिरहेका दिदीबहिनीहरूलाई अगाडि आउने, आफ्नो सबै स्थानीय ठाउँ कार्यालयहरू चिनाउने भनेर अझै पनि हामी बुझाउनु पर्दो रहेछ भनेर चाहिँ हामी अवसरमा आइरहेका छौँ।
जस्तै अब योभन्दा अगाडि स्थानीय निकाय कहाँ छ अथवा स्थानीय निकायमा चेपाङ महिलाहरूको लागि के के सुविधा छ भन्ने कुरा तपाईँले जान्नु भएको थियो कि बुझ्नु भएको थियो, के थियो योभन्दा पहिला?
योभन्दा पहिला म आफू पनि यस्तै थिएँ। आफ्नो परिचय नाम दिन पनि गाउँघरमा चाहिँ आफ्नो नाम दिन पनि कति गाह्रो कति कामिरहेका थिएँ। खासै म पनि पहिला सुरुमा म आफ्नै गाउँमा 15-16 जना दिदीबहिनी जम्मा गरेर अनि त्यहाँदेखि अनि सुझाव सल्लाह गरेर आफ्नो नाम पनि दिनु नसक्ने गरी कसरी बढाउने होला, यो कसरी बोल्नु लाउने होला र सही सिग्नेचर पनि गर्न नआउने दिदीबहिनीहरूलाई आफ्नो हातले समातेर लेख्नु लाएर अहिलेसम्म दिदीबहिनीहरू ल्याप्चे गर्ने दिदीबहिनीहरूलाई अहिलेसम्म आफ्नो नाम चाहिँ गराउनु सक्नेसम्मको चाहिँ गरिसकेका छन्। लास्ट पछाडि दिदीहरूलाई बहिनीहरूलाई पनि र अझै पनि आफू जस्तो अलिक चिनाउने भन्ने साथीहरूलाई म आफू पनि भर्खर नगरपालिका कहाँ हो, वडा कार्यालय कहाँ हो भन्ने चिनाउने ठाउँ, हाम्रो स्वास्थ्य चौकी कहाँ हो, बिरामी हुँदाखेरि समस्या कुरा भन्ने खोज्ने ठाउँ जम्मा म पनि भर्खर 3 वर्ष भइरहेको छु। 3 वर्ष भइसकेको छ म आफू लागि परेको पनि। जुन यहाँ हामी सहकारीको चाहिँ म्यानेजर के अरे अध्यक्षमा लागेको थिएँ, त्यहाँदेखि मलाई वडा कार्यालयबाट यहाँ घचघच्याउने रहेछ, फेरि वडा कार्यालयबाट नगरमा हामी चिनाउनु पर्ने रहेछ, यो ठाउँ यस्तो रहेछ, अफिस यहाँनिर रहेछ भनेर हाम्रो कार्यालयहरू यहाँ पुग्ने रहेछ भनेर चाहिँ हामी महसुस गरिसकेका थिएँ।
हुन्छ, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
सिद्धिमा सम्पन्न उक्त कार्यक्रममा सहभागिता जनाउन आउनुभएकी सपना चेपाङसँग पनि हामीले कुराकानी गरेका थियौं। त्यसो त कार्यक्रममा सहभागिता जनाउन आउनुहुने हरेक चेपाङ महिला दिदीबहिनीहरूसँग हामीले कुराकानी गर्ने गरेका छौं। अघिल्लो चरणमा सम्पन्न चेपाङ महिला सशक्तिकरण परियोजना र यो दोस्रो चरणमा अगाडि बढेको चेपाङ महिला सशक्तिकरण परियोजनाको बीचमा आइपुग्दा चेपाङ महिला दिदीबहिनीहरूले आफ्नो बोल्ने कलामा पनि निखारता ल्याउनु भएको अनुभव हामीसँग छ। सुरुमा माइक देखेपछि बोल्न नखोज्ने अनि टाढा टाढा भाग्ने दिदीबहिनीहरू आजभोलि खुलेर कुराकानी गर्न थाल्नु भएको छ। डेक नेपालले सञ्चालन गरेको चेपाङ महिला सशक्तिकरण परियोजनाको प्रमुख उपलब्धि यसैलाई मान्न सकिन्छ। कालिका 11 निवासी सपना चेपाङसँग गरिएको कुराकानी अबको क्रममा।
मेरो नाम सपना चेपाङ, ठेगाना कालिका नगरपालिका 11।
यो डेक नेपालको कार्यक्रममा आउनु भएको छ होइन, हिजो र आजमा के के कुराहरू सिक्नुभयो?
हिजो र आजमा महिलामा हामी कसरी अघि बढ्नुपर्छ, हामी के गर्दा कहाँ पुग्छ अनि सङ्घ संस्थामा कसरी आबद्ध हुन सकिन्छ र समूहमा हामी कसरी त्यो के अरे एक्टिभ भएर समूहमा अगाडि बढ्न सकिन्छ भन्ने कुरा सिक्यौँ। अनि त्यो समूहमा हामी कसरी अगाडि बढ्ने अनि के गर्दा हुन्छ त्यो कुरा पनि सिक्यौँ। समस्या चाहिँ खासै त्यस्तो समस्या चाहिँ छैन र हामीले चाहिँ त्यो गाउँघरमा चाहिँ अलिकति समाजमा अगाडि बढ्न नसक्ने, अब चासो नगर्ने अनि घरायसी कामले गर्दाखेरि चाहिँ हामीले अघि बढ्न सकिरहेको छैन।
जस्तै अब शिक्षा स्वास्थ्यको स्थिति कस्तो छ, सबैले आफ्नो बच्चाहरू विद्यालय पठाइरहनु भएको छ कि छैन?
हामीले बच्चाहरू विद्यार्थीहरू सबै स्कुल त पठाएको छन्।
हुन्छ, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
कुराकानीकै क्रममा अर्को कुराकानी हामीले सुनिता चेपाङसँग गरेका थियौं। प्रस्तुत छ सो कुराकानी अबको क्रममा।
मेरो नाम सुनिता चेपाङ सर, ठेगाना कालिका नगरपालिका 11।
डेक नेपालले लिएर आएको चेपाङ महिला सशक्तिकरण परियोजनाले जुन योभन्दा अगाडि पनि 3 वर्ष सम्पन्न भयो होइन, त्यसले के के परिवर्तन ल्यायो तपाईँहरूमा?
धेरै नै भएको छ सर पहिलाभन्दा त। अब पहिला त हामी धेरै नै घराइसी काममा व्यस्तता हुन्थ्यो अनि यताउता हिँड्न पनि भ्याउन थिएन। अनि आजभोलि चाहिँ अलि घराइसी काममा पुरुषले पनि सहयोग गर्छ अनि हामी पनि हिँड्ने गरेको छ अहिले चाहिँ। अनि धेरै समूहमा पनि हामी बसेको छ।
जस्तै अब तपाईँहरूलाई त चेपाङ महिला पर्याय मञ्च भन्ने जुन एउटा समूह नै बनाएर छोडेको थियो डेक नेपालले, त्यो समूह कहाँसम्म पुग्यो अहिले?
अहिलेसम्म चलिराखेको छैन छ सर राम्रैसँग, अनि लगानी पनि गरिराखेको छ हामीले।
के के गर्नुहुन्छ? मासिक रूपमा पैसा उठाउनुहुन्छ कि के के गर्नुहुन्छ?
पैसा पनि उठाउने गर्छौँ सर, अनि त्यही लगानी पनि गर्ने गर्छौँ। अब जसलाई समस्या पर्छ अनि तिनीहरूलाई त्यो पैसा लगानी गरेर दिने गर्छौँ सर।
हिजो र आजमा डेक नेपालले चलाएको यो कार्यक्रमबाट के के कुरा सिक्नुभयो थप?
थप राम्रै भयो सर। अब योजना दर्जोको बारेमा अनि त्यही महिला लैङ्गिक हिंसाको बारेमा अनि त्यस्तै धेरै के अरे पहिला हामी जुन जुन आफूलाई समस्या पर्छ अनि त्यो समस्या लिएर हामी पहिला ओडामा जानुपर्छ, अनि त्यहाँ गएर फेरि हामी नगरपालिकामा जानुपर्छ भनेर हामी धेरै कुरा सिकेका छौँ सर।
अब तपाईँहरूमा परिवर्तन हुन बाँकी के छ अथवा के भइदियो भने तपाईँहरू अगाडि बढ्न अझै सहयोग पुग्छ भन्ने जस्तो लाग्छ?
अब त्यस्तोमा त ठिकै छ सर। अब हामीलाई अब धेरैभन्दा हामीलाई चाहिँ त्यही बाटोको समस्या छ सर। अनि घर घरमा सबै के अरे पिच भइदिएको भए चाहिँ अलि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ सर।
आजलाई कार्यक्रम यति नै। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हामीलाई पत्राचार मार्फत प्रतिक्रिया पठाउने ठेगाना हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण, रेडियो अर्पण 104.5 मेगाहर्ज, रत्ननगर 1, बकुलहर, चितवन। साथै कार्यक्रम उत्पादित संस्था ह्याप्पी मिडिया नेटवर्कको मोबाइल नम्बर 9855076979मा सम्पर्क गरेर पनि कार्यक्रमको विषयमा प्रतिक्रिया दिन सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई धन्यवाद। अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरंगमा पुनः अर्को कार्यक्रममा तपाई हाम्रो भेट हुने नै छ। आजका लागि भने कार्यक्रम चेपाङ महिला सशक्तिकरणबाट म रामु आचार्य बिदा हुन्छु। नमस्कार।